प्रतिगामी शक्तिविरुद्ध संघर्षमा उत्रन प्रचण्डको आग्रह। सरकारको लापरवाहीले कोरोनाबाट ज्यान गुमाउनेको संख्या बढ्यो भन्दै शेर बहादुर देउवाको भनाई। सांसदहरुलाई कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु। नेपाल कोरिया मैत्री अस्पतालले आफ्नै प्लान्टबाट अक्सिजन उत्पादन थाल्दै। वैकल्पिक सरकार गठन गर्न कांग्रेस माओवादी असफल। अधिकांश मन्त्रीलाई दोहोर्याउने प्रधानमन्त्रीको तयारी। वीरगञ्जमा कोरोनाको कहर, 24 घण्टामा थप 13 जना कोरोना संक्रमितको मृत्यु। चीनको सिनोभ्याक खोप निकै प्रभावकारी देखिएको छ भन्दै अध्ययनको निष्कर्ष। खोप लगाए पनि संक्रमण भएका र लक्षण देखिएकाहरूलाई दोस्रो डोज भने नदिइने। रबि लामिछाने र सवारीमा जोरबुजोर सम्बन्धी ठूलो खबर। माओवादी बैठकको निर्णय। माधव नेपाल समूहका कारण नयाँ सरकार बनाउन सकिएन। सीडीबी हाइड्रो पावरको आइपिओ बाँडफाँड गरियो। स्वास्थ्य मन्त्रालयले आजदेखि सरकारी र निजी अस्पतालमा अक्सिजन व्यवस्थापन गर्ने। कोरोना खोप लगाउन चाहनुहुन्छ भने अनलाइन फारम यसरी भर्नुहोस्। अझै 2 वर्ष केपी ओलीले निरन्तरता पाउने सम्भावना। प्रधानमन्त्री ओलीलाई बधाई दिँदै वामदेव गौतमले भने पार्टी एकता निर्माणमा सफलता मिलोस्। भारतमा पछिल्लो 24 घण्टामा 3,43,000 भन्दा बढी कोरोना संक्रमित भेटिए। 3,977 जनाको मृत्यु। झुक्किएर पहिलो डोज एउटा, दोस्रो डोज अर्को खोप लगाइयो भने के होला त? यसबारे सम्पूर्ण जानकारी। आजबाट कुन कुन जिल्लामा लकडाउन खुकुलो पारियो र कुन कुन जिल्लामा लम्ब्याइयो त? यसबारे महत्त्वपूर्ण जानकारी। कांग्रेस माओवादी र जसपाका तीन दलबीच प्रधानमन्त्री केपी ओलीको सम्भावित कदमबारे छलफल भयो। दर्शकवृन्द नमस्कार। तपाईहरूमाझ आज दिनभरका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, खोप लगाए पनि संक्रमण भएका र लक्षण देखिएकाहरूलाई दोस्रो डोज नदिइने भएको छ। काठमाडौँ महानगरपालिकाले चैत्र 25 पछि कोभिडको खोप लगाए पनि संक्रमण भएका र अहिले लक्षण देखिन थालेका व्यक्तिलाई भेरोसेलको दोस्रो मात्राको खोप नदिने भएको छ। शुक्रबार बिहान महानगरपालिकाको जनस्वास्थ्य विभाग र सबै वडा क्लिनिक इन्चार्जसँग बसेको अनलाइन बैठकले यस्तो निर्णय गरेको हो। जेठ 2 गते 11 गतेसम्म खोप अभियान सञ्चालन हुने बताइएको छ भने विभागका प्रमुख हरिहर कुँवरले भने चैत्र 25 पछि कोभिडको खोप लगाए पनि संक्रमण भएका र अहिलेसम्म लक्षण देखिन थालेका व्यक्तिको लागि पछि निर्णय गर्ने जानकारी समेत दिनुभएको छ। माथिल्ला निकायबाट निर्देशन बमोजिम खोप सञ्चालन गर्छौं। यसैबीच केही निर्णय भएछ भने हामी तत्काल परिपत्र र योजना पठाउँछौं। यी व्यक्तिहरूका विषयमा फेरि निर्णय हुनेछ भन्दै उनले बताएका छन्। विशेष गरी कोरोना खोप लगाए पनि संक्रमण भएका र लक्षण देखिएकाहरूलाई दोस्रो डोज नदिने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले सरकारको लापरवाहीका कारण कोरोना संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या बढिरहेको बताएका छन्। इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व ईदका अवसरमा एक शुभकामना व्यक्त गर्दै देउवाले सरकारको असंवेदनशीलता र अकर्मण्यताका कारण बढ्दो संक्रमणसँगै आइसियु बेड, भेन्टिलेटर र अक्सिजनको अभावमा मृत्यु भएको हुने संख्या बढेको समेत उल्लेख गरेका छन्। यस्तो परिस्थितिमा नागरिक आफै पनि सचेत हुन जरुरी रहेको उनले बताएका छन् भने उनले भनेका छन्, यस अवस्थामा कोरोनाको जोखिमलाई दृष्टिगत गर्ने निमित्त रूपमा नमाज गरिराख्दा स्वास्थ्य सुरक्षाका मापदण्डलाई ख्याल गरी भौतिक दूरी कायम राख्दै पारस्परिक एकता, विश्वास र प्रेमका साथ ईद मनाउन सबैलाई आग्रह गर्दछु भन्दै उनले बताएका छन्। विशेष गरी सरकारको लापरवाहीले कोरोनाबाट ज्यान गुमाउनेको संख्या बढ्यो भन्दै शेर बहादुर देउवाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, के तपाईँ कोरोना खोप लगाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अनलाइन फारम यसरी भर्नुहोला। सरकारले कोरोना खोप लगाउन चाहनेका लागि अनलाइन फारम भर्न अनुरोध गरेको छ भने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोरोना खोप लगाउन चाहने नागरिकलाई स्वैच्छिक फारम भर्न आग्रह गरेको छ। स्वैच्छिक व्यक्तिगत दर्ता फारम भएको भन्दै मन्त्रालयले यो साता दर्ता फारम हालसम्म खोप नलगाएका 18 वर्ष र सो माथिका व्यक्तिले भर्न सक्ने जनाएको छ। यो दर्ता फारमबाट प्राप्त विवरणले पालिका स्तरमा खोपसँग सम्बन्धित योजना तथा व्यवस्थापन गर्नका लागि सहज हुने मन्त्रालयले सूचना मार्फत जानकारी दिएको छ। फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता भने नहुने मन्त्रालयले स्पष्ट पारेको छ। यो फारम भर्नको लागि तपाईहरू vaccine vaccine.mosp.gov.np मा गएर तपाईहरूले यो फारम भर्न सक्नुहुनेछ। यदि तपाईँ कोरोना खोप लगाउन इच्छुक हुनुहुन्छ भने अवश्य पनि यो फारम भर्नुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा 3,42,000मा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। त्यसैगरी यस अवधिमा 3,997 जनाको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ भने भारतमा पछिल्लो 24 घण्टामा कोरोनाबाट निको हुनेको संख्या 3,44,570 रहेको छ। हालसम्म कोरोना संक्रमितको कुल संख्या 2 करोड 40 लाख भन्दा माथि पुगिसकेको छ भने निको हुनेको संख्या भने 2 करोड पुगेको छ। हालसम्म मृत्यु हुनेको संख्या 2,62,000 माथि पुगेको छ भने हाल उपचार गराइरहेका बिरामीको कुल संख्या भने 37 लाख पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँमा रहेको मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पतालले शुक्रबारदेखि आफै अक्सिजन उत्पादन गर्न सुरु गर्दैछ। 65 लाख रुपियाँ खर्च गरेर जडान गरिएको अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन थालेपछि त्यसको औपचारिक शुभारम्भ गर्न लागि हो। मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले शुक्रबार बिहान 11 बजे अक्सिजन प्लान्टको उद्घाटन गरिएको समेत उनले बताएका छन्। कोरोना संक्रमणको महामारीमा बिरामीको चाप बढेसँगै अक्सिजन सिलिन्डरले नधान्ने अवस्था आएपछि एयरबेस अक्सिजन प्लान्ट जडान गरिएको भन्दै श्रेष्ठको भनाइरहेको छ। विशेष गरी नेपाल कोरिया मैत्री अस्पतालले आफ्नै प्लान्टबाट अक्सिजन उत्पादन थालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइएको छ त र कुन कुन जिल्लामा खुकुलो पारिएको छ त, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 संक्रमण महामारीको दोस्रो लहरको रोकथाम तथा नियन्त्रण र व्यवस्थापनका लागि निषेधाज्ञा जारी गरिएका जिल्लाहरूको संख्या भने 74 पुगेको छ। उपत्यकामा विभिन्न थरीका सवारी पासका नाममा सडकमा चहलपहल बढी देखिएको भन्दै हिजो बिहिबारदेखि थप कडाई थालिएको छ। गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निषेधाज्ञा कार्यान्वयनमा थप कडाई गर्न समेत निर्देशन दिएको छ। मन्त्रालयका अनुसार खोटाङ, तेह्रथुम, पूर्वी रुकुम र मनाङ बाहेक सबै जिल्लामा निषेधाज्ञा जारी भएको छ। गृह प्रवक्ता जनकराज दाहालले काठमाडौँ उपत्यका लगायत तराईका जिल्लाहरूमा 500 र पहाडी जिल्लाहरूमा 200 भन्दा बढी संक्रमित फेला परेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निषेधाज्ञा जारी गर्न निर्देशन दिएको बताउनु भएको छ। कोरोना संक्रमणको दोस्रो चरणको लहरका कारण संक्रमितको संख्या वात्तै बढेकाले उपचार हुँदाहुँदै पनि अकालमै ज्यान गुमाउनेहरूको संख्या पनि बढेको भन्दै उहाँको भनाइरहेको छ। उहाँले संक्रमणको जोखिमबाट जोगिन निषेधाज्ञाको पालना नै महत्त्वपूर्ण विकल्प भएको बताउनु भएको छ। विशेष गरी आजसम्म नेपालका 73 देखि 74 जिल्लासम्म लकडाउन र निषेधाज्ञा लगाइएको छ भने अहिलेसम्म नेपालमा कुनै पनि जिल्लामा लकडाउन भने खुकुलो पारिएको छैन। यदि लकडाउन कुनै पनि जिल्लामा खुकुलो भयो भने तपाईँहरूमा पक्कै पनि त्यो जानकारी लिएर आउने नै छौँ। दर्शकवृन्द, अब बाँकी रहेको कुरा सवारीमा जोरबेजोर प्रणालीको। अहिले नेपालका केही जिल्लाहरूमा मात्रै सवारीमा जोरबेजोर प्रणाली लागू गरिएको छ भने अधिकांश जिल्लाहरूमा सवारी ठप्प नै पारिएको छ। देशभर सवारीमा जोरबेजोर प्रणाली लागू गर्ने सम्बन्धी नेपाल सरकारले अहिलेसम्म केही नियम बनाएको छैन र यसबारेमा पनि थप केही जानकारी आयो भने तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन विरोधी प्रतिगामी शक्तिका विरुद्ध एकताबद्ध र सचेत संघर्षमा उत्रन आह्वान गरेका छन्। इस्लाम धर्मावलम्बीहरूको पवित्र ईदको अवसरमा एक शुभकामना सन्देश दिँदै प्रचण्डले नेपाली जनताको बलिदानपूर्ण संघर्षबाट प्राप्त हक र अधिकारमाथि प्रतिक्रियावादीहरूबाट प्रहार भइरहेको समेत उनले उल्लेख गरेका छन्। विशेष गरी प्रतिगामी शक्ति विरुद्ध संघर्षमा उत्रन प्रचण्डले आग्रह गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा अधिकांश मन्त्रीहरूलाई दोहोर्याउने तयारी गरेका छन्। प्रधानमन्त्री केपी ओलीले शीतल निवासमा 2:30 बजे शपथ ग्रहण गर्दैछन् भने त्यस लगत्तै मन्त्रीहरूको पनि शपथ ग्रहण हुने बताइएको छ। एमाले संसदीय दलका नेता केपी ओली संसदको सबैभन्दा ठूलो दलको हैसियतमा बिहिबार प्रधानमन्त्रीमा नियुक्त भएका थिए। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा वीरगञ्जमा कोरोनाबाट थप 13 जना संक्रमितको मृत्यु भएको छ। नारायणी अस्पतालमा 4, नेसनल मेडिकल कलेजको बाबा होटलमा सञ्चालन गरेको कोरोना अस्पतालमा 3, भवानी अस्पतालमा 2, नारायणी बायोदा अस्पताल, Sparsh multi speciality hospital, Prabhu hospital र वीरगञ्ज हेल्थ केयर हस्पिटलमा एक एकजना गरी 13 जनाको मृत्यु भएको हो भने गत 24 घण्टामा मृत्यु भएका 10 जना पर्साका र 3 जना बाराका रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, चिनिया कम्पनी सिनोभ्याक बायोटेक लिमिटेडले विकास गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अहिले इन्डोनेसियाका स्वास्थ्यकर्मीहरूले लगाइरहेका छन्। उनीहरूमा केही विवाद समेत देखिए पनि चिनिया खोपबारे क्लिनिकल परीक्षणको तुलनामा निकै राम्रो नतिजा देखिएको छ। यसले चिनिया खोपको पर्खाइमा रहेका मुलुकका नागरिक उत्साहित बनेका छन्। चिनिया खोप क्लिनिकल परीक्षणको क्रममा पश्चिमा मुलुकको कोरोना खोपमा सबैभन्दा कम प्रभावकारी देखिएको थियो। विशेष गरी चीनको सिनोभ्याक खोप निकै प्रभावकारी देखिएको छ भन्दै एक अध्ययनले निष्कर्ष समेत निकालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले जनता समाजवादी पार्टी र नेपाल एमालेको खनाल नेपाल समूहका कारण बहुमतको सरकार गठन प्रक्रिया बढाउन नसकेको जनाएको छ। पार्टी कार्यालय प्रेस डाँडामा बसेको स्थायी कमिटी बैठकले नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग मिलेर सरकार गठन प्रक्रिया अघि बढाउनु कुरा भए पनि अन्तिम समयसम्म जसपाले निर्णय गर्न नसकेको ठहर गरेको हो। आफ्नै दलका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएको भन्दै नेपाल खनाल पक्षले पनि अन्तिम समयमा आएर धोका दिएको निष्कर्ष माओवादी केन्द्रले निकालेको छ। विशेष गरी माधव नेपाल समूहका कारण नयाँ सरकार बनाउन सकिएन भन्दै माओवादी बैठकले निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाका सबै सरकारी तथा निजी अस्पताललाई आजबाट अक्सिजन व्यवस्थापन स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले गर्ने भएको छ। कोरोना संक्रमणका बिरामी थपिँदै जाँदा अक्सिजनको चरम अभाव भइरहेका बेलामा स्वास्थ्य मन्त्रालयले अक्सिजनको व्यवस्थापन गर्ने भएको हो। हिजो मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बसेको विभिन्न मन्त्रालयका सचिवहरूको बैठकले आजबाट आवश्यक अक्सिजन सिलिन्डरको आपूर्तिको व्यवस्था स्वास्थ्य मन्त्रालयले नै गर्ने निर्णय गरेको थियो। उक्त निर्णय आजदेखि लागू हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन् भने अब मेडिकल अक्सिजनको प्रयोग र आवश्यकता सम्बन्धी मापदण्ड 2078 अनुसार स्वास्थ्य मन्त्रालयले व्यवस्थापन मिलाउने बताइएको छ। विशेष गरी स्वास्थ्य मन्त्रालयले आजदेखि सरकारी र निजी अस्पतालमा अक्सिजन व्यवस्थापन गर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, झुक्किएर पहिलो डोज एउटा, दोस्रो डोज अर्को खोप लगाइयो भने आखिर के होला त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। पछिल्लो समय भारतको महाराष्ट्र राज्यमा कोरोना विरुद्धको खोप लगाउने क्रममा लापरवाही भइरहेको खबर आइरहेका छन्। त्यहाँको जालना जिल्लामा एक वृद्धलाई पहिलो डोज र दोस्रो डोज लगाउँदा फरक फरक कम्पनीका खोप परेका छन्। आखिर एउटै व्यक्तिले फरक फरक कम्पनीका खोप लगाए के हुन्छ त? अक्सफोर्ड युनिभर्सिटीले गरेको अनुसन्धानले फरक फरक कम्पनीका खोप लगाउँदा त्यस्तो कुनै ठूलो खतरा देखिएन, तर साइड इफेक्ट भने देखिन्छन्। अहिलेसम्म यो विषय चाहिँ प्रष्ट हुन सकेको छैन। यसरी फरक फरक कम्पनीका खोप लगाएमा मानिसमा साइड इफेक्ट भने धेरै देखिएका छन्। चिसो लाग्ने, ज्वरो आउने, टाउको दुख्ने तथा थकाइ लाग्ने जस्ता साइड इफेक्ट देखिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, हाल संसदमा कायम सदस्य संख्या 271 हो, जसको बहुमत 136 हुन्छ। यति मत ल्याउन नसक्दा वैशाख 27 गते प्रधानमन्त्री केपी ओली पदबाट हट्न बाध्य भएका थिए भने त्यसपछि सरकार गठन गर्ने अवसर पाएका विपक्षी दल असफल भएका थिए। तर अहिले राजनीतिक जोड घटाउ भने परिवर्तन भएको छ, अर्थात् नेपाल समूहका सांसद पनि ओलीकै पक्षमा आएका छन्। केपी ओली पक्षमा मत कम भएकोमा त्यो मत जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षबाट पूर्ति हुने सम्भावना देखिएको छ। यस आधारमा चाहिँ बाँकी 2 वर्ष पनि केपी ओलीले नै निरन्तरता पाउने सम्भावना देखिएको छ, यानि कि अझै 2 वर्ष केपी ओलीले नै निरन्तरता पाउने सम्भावना देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीको एकताका निर्माणमा सफलता मिलोस् भन्दै शुभकामना दिएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेपालको 43औं प्रधानमन्त्री नियुक्त भएकोमा बधाई पनि दिएका छन् भने नेकपा एमालेका दुई वरिष्ठ नेताहरू अध्यक्ष केपी शर्मा ओली र पार्टीका पूर्व महासचिव माधव कुमार नेपालबीच पार्टी उत्पन्न समस्या समाधानका सम्बन्धमा प्रारम्भिक संवाद सुरु भएको छ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, यो नेकपा एमालेका निम्ति एक महत्त्वपूर्ण घटनाका रूपमा स्थापित होस् भन्ने मेरो चाहना छ भन्दै उनले बताएका छन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिँदै वामदेव गौतमले भनेका छन्, पार्टी एकतामा सफलता मिलोस्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, CEDB hydro power development company लिमिटेडको आइपिओ बाँडफाँड आज भएको छ। सीईडीबी हाइड्रो पावरको आइपिओ बाँडफाँड धितोपत्र बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेडले आज बिहान 11 बजे गरेको बताएको छ। आइपिओको बाँडफाँड कार्यक्रम भर्चुअल माध्यमबाट भएको बताएको छ भने कुल किता मध्ये 2% हुन आउने 50,265 किता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ भने 5%ले हुन आउने 1,25,991 किता सेयर सामूहिक लगानी कोषमा छुट्याइएको छ। बाँकी 23,41,994 कितामा सर्वसाधारणले आवेदन दिएका थिए। विशेष गरी सीईडीबी हाइड्रो पावरको आइपिओ बाँडफाँड गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, संघीय सांसदहरू र संसद सचिवालयका कर्मचारीहरूलाई कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गरिएको छ। गत फागुन 19 र 20 21 गते सिभिल अस्पतालमा कोभिडसिल्डको खोप पहिलो डोज लगाएकाहरूलाई आज दोस्रो डोज दिन सुरु गरिएको हो। सभामुख अग्निप्रसाद सापकोटा संसद भवन नयाँ बानेश्वरमा दोस्रो डोज लगाएर शुभारम्भ गरेका थिए भने सांसद तथा कर्मचारीहरू लाइन लागेर खोप लगाउने पर्खाइमा बसेका थिए। विशेष गरी सांसदहरूलाई कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, रबि लामिछानेले सम्पूर्ण नेपालीका लागि हेल्प डेस्क स्थापना गरेका छन्। तपाईहरूलाई यसबारेमा थाहा नै छ। हामीले तपाईहरूलाई यसबारेमा पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिँदै आएका छौँ। गरिब दुखीका लागि रबि लामिछानेले उपचार र अक्सिजन सिलिन्डरको जोहो पनि गरिरहेका छन्। सम्पूर्ण नेपालीको सहयोगका लागि रबि लामिछानेको दौडधुप भने धेरै रहेको छ। यसका लागि उनले उनको नयाँ कार्यक्रम कामका कुरालाई समेत केही दिन सञ्चालन नगर्ने बताएका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको सम्भावित कदमबारे छलफल गरेका छन्। वैकल्पिक सरकार गठनको प्रयास असफल भएपछि तीन दलका नेताहरू एक ठाउँमा बसेका थिए भने बैठकमा नेताहरूलाई जसपाले एकताबद्ध बनाउन नसकेको र एमालेको माधव नेपाल समूहका नेताहरूले सहयोग नगरेको गुनासो समेत गरेका छन्। अब प्रधानमन्त्रीले विश्वासको मत लिएर सरकार चलाउँछन् कि मध्यावधि चुनावतिर लैजान्छन् भन्ने पनि छलफल भएको थियो। राजनीतिक कुन कोर्समा जान्छ भन्ने पनि छलफल भयो। बैठकमा सहभागी एक नेता भन्छन्, प्रधानमन्त्री ओलीको चाहना मध्यावधि भएकाले जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई तटस्थ नै राखेर मुलुकलाई मध्यावधितिर लैजान सक्छन् भन्दै बताइएको छ। विशेष गरी तीन दलबीच प्रधानमन्त्री केपी ओलीको सम्भावित कदमबारे छलफल भएको छ। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।